डर लाग्छ होला त राति?
डर लाग्छ हामीले त पोहोर सुताउँदा पनि नसुताएको डरले उसलाई भुइँमा सुताउने, खाना पनि छुट्टै दिने। यस्तो विष भए सर्प खाए मान्छेलाई सँगै सुताउने होइन भने उसको दाइले पनि सुताएन। हिजो आज दाइले सुताउँछ, नतरी ऊ भुइँमै सुताउने गर्थ्यौँ उसलाई। हामीलाई त डर लाग्छ नि त, त्यस्तो विषालु खाएपछि, त्यस्तो विषालुले खाएपछि उसले अब भात खुवाउँदा पनि भाइले माया गर्छ, अनि भाइलाई पनि छुट्टै खुवाएर पहिले सुताउने अनि उसलाई खाना दिने गर्थ्यौँ।
आजभोलि त त्यस्तो गर्दैन।
आजभोलि त्यस्तो गर्दैनौँ। आजभोलि त भाइले पनि खुवाइदिन्छ, हामीले पनि खुवाइदिन्छौँ। खान्छ आफै पनि, हामीले खुवाइदिए धेरै खाने, आफैले मन लागे जति खान्छ।
अनि जस्तो सर्पमा त विष हुन्छ अनि सापकारी पनि हुन्छ नि होइन, त्यसले गर्दा उसलाई पनि असर गर्दैन त्यो घाँटीमा कसरी निन्छ होला?
खै त के असर गरेन के र, उसले टाउकाहरू चपक्कै समाउँछ अनि पच्याम्म मुखमा हालेपछि उसले टाउको मुखमा हालेर चपाउँछ, अनि हामीले फाल्नै सक्दैनौँ, समायो भने सामान भित्र पनि खान्छ। हजुर, उहाँहरूले घरै हेर्ने दर्शकहरूले घरै आएर पनि त हेर्न सक्नुहुन्छ नि, अब सत्य साँचो हो कि नै भनेर हेर्न सक्नुहुन्छ घरै आएर। अनि नभए एउटा सर्प छोपेर लिएर अब अहिले त अब कहाँबाट ल्याउने नि, वरपर के हुनु पर्यो। यदि भएन भने कतै छोप्न सक्नेले बोरामा हालेर लिएर छोड्दै हुन्छ, उसले चप्पकै समाएर टोकिहाल्छ, मारिहाल्छ।
दिदी नमस्कार।
नमस्कार, धन्यवाद।
अब यो नानीले आज हामीले एउटा सानो होइन, धेरैजनाले चाहिँ नानीले कहाँ सर्प खान्छ अनि मान्छेले सर्प खायो भने त मर्छ होला भन्ने धेरैजनाले कमेन्ट गर्नुभएको छ कि भिडियोमा।
हजुर,
अनि त्यही भएर हामीले यो नानीको प्रतिक्रिया चाहिँ कस्तो हुन्छ त सर्प उ गर्दा भनेर हामीले एउटा सानो यो परीक्षण मात्रै गऱ्यौँ होइन। यसो हेर्दाखेरि चाहिँ नानीले साँच्चीकै सर्प खाँदो रहेछ भन्ने यो कुराले पनि प्रमाण हुन्छ। तपाईँ चाहिँ के भन्नुहुन्छ?
खान्छ उसले, मैले अब झुट बोल्ने कुरो भएन। उसले सर्प देखे, सर्पलाई टाउकोमा समाउँछ पहिला, अनि टाउकोमा समाएर उसले खान्छ। अब बिच्छी देख्यो खाल्ने, सर्प देख्यो खाल्ने, झुट किन बोलौँला र खान्छ उसले। देखेन कि पहिला टाउको समाउने, टाउकाबाट चपाउँदै चपाउँदै गरेर सबै खाइसक्छ उसले। हामीलाई फाल्नै सक्दैनौँ त, डराउँछौँ, उसले समाए छोड्दैन।
यो अहिले खाइरहेछ नि यसरी, यसरी नै हो खाने।
हजुर, यसरी नै हो टाउकाबाट खाने। अनि यो त प्लास्टिक भएर पो एउटा कुरा चपाउन सकेन, नत्र यतिखेर खाइसक्नु थियो उसले।
त्यहाँदेखि पुच्छर त छिन्टिसकेको छ, कता गइसक्यो पुच्छर त।
हजुर, त्यस्तो गर्छ।
कहिले जस्तो अब खाइ यता खान थालेपछि भित्रतिर लग्दो रहेछ होइन।
हजुर, बाहिर भेटेपछि समाएर भित्र लगेर खाने हो सबै।
अनि अहिले चाहिँ हालसालै कुनै त्यस्तो सर्पहरू त खाएको त छैन होला आजभोलि?
आजभोलि खाया छैन।
अनि पचाउन सक्छ त उसले?
पचाउँछ दिशाबाट ढुङ्गा खाए ढुङ्गा, बिच्छी खाए त्यस्तै, सर्प खाए त्यस्तै दिशा गर्छ फेरि।
अनि सर्प जस्तो टोक्ने टोक्छ होला नि सर्पले त, कसरी समाउँछ त उसले?
उसले टाउकाहरू चपक्कै समाउँछ अनि पच्याम्म मुखमा हालेपछि उसले टाउको मुखमा हालेर चपाउँछ, अनि हामीले फाल्नै सक्दैनौँ, समायो भने सामान भित्र लगेर खान्छ।
ए, अनि त्यस्तो गर्दा डर लाग्छ होला त राति?
डर लाग्छ हामीले त पोहोर सुताउँदा पनि नसुताएको डरले उसलाई भुइँमा सुताउने, खाना पनि छुट्टै दिने। यस्तो विष भए सर्प खाए मान्छेलाई सँगै सुताउने होइन भने उसको दाइले पनि सुताएन। हिजो आज दाइले सुताउँछ, नतरी ऊ भुइँमै सुताउने गर्थ्यौँ उसलाई। हामीलाई त डर लाग्छ नि त, त्यस्तो विषालु खाएपछि, त्यस्तो विषालुले खाएपछि उसले अब भात खुवाउँदा पनि भाइले माया गर्छ, अनि भाइलाई पनि छुट्टै खुवाएर पहिले सुताउने अनि उसलाई खाना दिने गर्थ्यौँ।
आजभोलि त त्यस्तो गर्नुहुन्न।
आजभोलि त्यस्तो गर्दैनौँ। आजभोलि त भाइले पनि खुवाइदिन्छ, हामीले पनि खुवाइदिन्छौँ। खान्छ आफै पनि, हामीले खुवाइदिए धेरै खाने, आफैले मन लागे जति खान्छ।
अनि जस्तो सर्पमा त विष हुन्छ अनि सापकारी पनि हुन्छ नि होइन, त्यसले गर्दा उसलाई पनि असर गर्दैन त्यो घाँटीमा कसरी निन्छ होला?
खै त के असर गरेन के र, खानेभरि खायो, केही पनि भएन, न बिरामी हुनु न केही हुनु,
अनि सर्पसँगै अब बिच्छी खाँदा पनि केही भएन है?
केही भएन। बिच्छी झन् एकै गाँसमा हो स्वाट्टै।
किरा फट्याङ्ग्रा त खाँदैन होला?
किरा फट्याङ्ग्रा छोपेसम्म खान्छ, नछोपे खान्न।
ए, अनि जस्तो धेरैजनाले चाहिँ यो होइन यो झुटो हो भन्ने कुरा गर्नुहुन्छ क्या, अनि त्यही भएर हामीले यो भिडियो बनाउनु लागेको हो होइन।
हजुर हजुर, उहाँहरूले घरै हेर्ने दर्शकहरूले घरै आएर पनि त हेर्न सक्नुहुन्छ नि। अब सत्य साँचो हो कि नै भनेर हेर्न सक्नुहुन्छ घरै आएर। अनि नभए एउटा सर्प छोपेर लिएर अब अहिले त अब कहाँबाट ल्याउने नि, वरपर के हुनु पर्यो। यदि भएन भने कतै छोप्न सक्नेले बोरामा हालेर लिएर छोड्दै हुन्छ, उसले चप्पकै समाएर टोकिहाल्छ, मारिहाल्छ।
जति ठुलो भए पनि मार्छ है।
हजुर
अहिले जस्तो यो भिडियो हेरिसकेपछि देश विदेशबाट धेरैजनाले कसैले राम्रो भन्नुभएको छ, कसैले अब होइन यो झुटो भन्नुभएको छ होइन। तपाईँले भनिसक्नुभयो, यो अब हामीले पनि हेरिसक्यौँ प्रत्यक्ष रूपमा, यो साँच्चीकै हो।
हजुर, यदि विश्वास नमाने घर आएर दर्शकहरूले हेर्दा हुन्छ। अब यही हो, मैले उसलाई देखाउन लगेको पनि होइन। अब मान्छेलाई अब मान्छे छोएपछि बिहोस भएपछि उहाँले नै प्रचार गर्नुभएको रहेछ, लेबर काम गर्नुहुनेछ बजार, उहाँ बिहोस भएपछि उहाँले नै हो हजुर।
आफै मिडिया खोज्दै आएको।
अनि मिडियाहरू आफै खोज्दै आउनुभयो, उहाँले भनिसकेपछि कस्तो बच्चा रहेछ त भनेर मिडियाहरू खोज्दै आउनुभयो। मैले लगेको पनि होइन। उहाँहरूले दर्शकहरूले यदि विश्वास नमाने घर आएर हेर्दा पनि हुन्छ।
अहिले देश विदेशबाट धेरैजनाले फोनहरू गर्नुहुन्छ होला, उहाँहरूले चाहिँ के भन्नुहुन्छ तपाईँलाई?
उहाँहरूले अब हामीलाई त नानु हेरिरहन मन लाग्यो नि, दौड्ने पनि रहेछ, केही हामीले सहयोग गर्छौँ, उहाँको उपचार हुन्छ कि केही सक्दो सहयोग हामी गर्छौँ भन्नुभएको छ।
अनि उसको बुवाले चाहिँ के भन्नुभयो?
उसको बुवाले भन्नुहुन्छ ठिकै छ नि, सबैले हेरिरहन्, उसको उपचार हुन्छ, उसलाई राम्रो हुन्छ भने ठिकै छ भन्नुभएको।
ठिक छ, अब हुन्छ, धन्यवाद यो कुराको लागि। अब अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब पीडा जो छ त्यो त अब आमालाई हुन्छ पीडा, बाउलाई दाइ भाइलाई भन्दा पनि सबैभन्दा बढी पीडा त आमालाई नै हुन्छ।
आमालाई हो।
तर म दर्शकहरूलाई के भन्न चाहन्छु भने उसको उपचार हुन्छ र उसलाई ठिक हुन्छ भने सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छु।
ए हुन्छ दिदी, धन्यवाद। ओके।
अनि त्यो जाँदा जाँदा जस्तो कि अस्ति पत्रकारहरू रिपोर्टिङको लागि आउनुभएका पत्रकारहरूलाई चाहिँ भैँसीले हान्दैन होला भनेर चाहिँ सोझो छ होला भनेर भैँसीको नजिक पुग्दाखेरि भैँसीले हानेर हुत्याइदियो भन्ने कुराहरू पनि सुनियो होइन।
हजुर, उहाँलाई 3-4 जना मिडिया भाइहरू आउनुभएको थियो।
हजुर
अनि ऊ भैँसी बस्या थियो, अनि ऊ गएर स्वाट्टै माथि चढ्यो नानु के।
हजुर।
अनि चढेपछि के साँच्चीकै यो भैँसीले हान्छ त अनि दिदी भनेर जानुभएको थियो। अनि भैँसीले सुइक्क टिपेर फालिदियो के। अनि फालिदिएपछि उहाँले हिलो पखालिरहनुहुन्थ्यो, कता सायद चोट पनि लाग्यो के हो।
ए
त्यहाँ एउटा अलिक सानो सानोवाला भाइ जानुभएको थियो उता, हान्छ बाहिरकोलाई जान्दिनँ, दाइलाई पनि जान्दिनँ, उसको दाइलाई, मलाई भएर त हान्दैन।
हजुर। अहिलेसम्म सहयोग भन्दाखेरि चाहिँ कति जति आयो होला, केही थाहा छ तपाईँलाई? सहयोग यति उति दिन्छु भनेर कसो दिएको 1000 2000 3000 जति होस् होइन, कति जति आयो?
हजुर, एकजना बजारबाट आउनुभएको थियो, यस्तो नानी रहेछ, हामीलाई थाहा थिएन, सोध्दै आएको भनेर 500 रुपियाँ दिनुभएको थियो अस्ति, केरा ल्याइदिनु भएको थियो।
हजुर
नानीले के मन पराउँछ भन्दा कसैले भन्नु भएन, केरा खान्छ होला भनेर ल्याइदिए भन्नुहुन्थ्यो।
हजुर हजुर
अनि एकजना मिडिया उता होलेरीबाट आउनुभएको थियो अस्ति, 500 रुपियाँ दिनुभयो।
हजुर
अनि अरू एकजना काठमाडौँबाट आउनुभएको थियो, उहाँले 1000 रुपियाँ।
हजुर।
अनि अर्को एकजना पनि उहीँ काठमाडौँबाट आउनुभएको थियो, 2000 दिनुभयो।
बाहिर विदेशबाट आउने, विदेशबाट चाहिँ सहयोगको लागि फोन गर्नुभएको छ, पैसा चाहिँ पठाउनु भएको छ कि नै?
पठाउनु भएको छैन, पैसा पठाउनु भएको छैन, फोनभरि गर्नुभएको थियो।
फोनभरि पठाउँछौँ भनेर गर्नुभएको थियो।
हजुर।
ए हुन्छ दिदी, धन्यवाद। आदरणीय दर्शकहरूले यो भिडियो हेरिरहनु भएको छ भनेदेखि यसलाई अन्यथा नलिदिनु होला र हाम्रो भिडियो बनाउने हाम्रो उद्देश्य यो भ्युवर्स कमाउनको लागि पनि होइन। यो सानो बालक नानी एउटा अब उनको एउटा साइकोलोजिकल इफेक्ट होस् या के होस्, हामीले चाहिँ यसको लागि चाहिँ सहयोग कलेक्ट गरेर जो जहाँबाट यो भिडियो हेरिरहेछौँ सबैजनाले सक्ने सहयोग गरेर उनको उपचारको लागि चाहिँ धेरैभन्दा धेरै एउटा राहत मिल्नेछ र एउटा आमालाई चाहिँ धेरैभन्दा धेरै खुसी मिल्नेछ। तपाईँहरूले पनि त्यो पहल चालिदिनु होला। यदि सहयोग गर्न नसके पनि यो भिडियोलाई सेयर गरिदिनु होला अनि भन्न चाहन्छौँ होइन।
र ऊ पनि हो भाइ एउटा के मेरो विश्वास नमानेपछि एउटा छिमेकी दाइ आउनु भएको छ नि उता कताबाट, उहाँलाई पनि एउटा दुइटा कुरा गर्न दिए के दिँदा के हुन्थ्यो र है।
हजुर
हुन्छ, आउनु न तपाईँ यता।
दाइ आउनु त। अनि दाइ नमस्ते है।
हजुर नमस्ते।
तपाईँले चाहिँ यो नानीलाई कहिलेदेखि राम्रोसँग निहाल्नु भएको छ, चिन्नु भएको छ?
मैले यो नानीलाई देखेको जन्मिँदाखेरि 2077 सालमा यो नानीको जन्मे जस्तो लाग्छ होइन।
हजुर
यो जन्मिँदाखेरि साना टाउकासित कि साना हातखुट्टासित कि थिइन् होइन।
हजुर
त्यहाँबाट एक त आफै दुखी बिचरा घरमा धनभन्दा धन दुखी छोरी जन्मी होइन।
हजुर।
जन्मेपछि साह्रै पीडा माने, साह्रै दुःख माने, अनि साह्रै भुटो माने, साह्रै चिन्ता माने बाबाआमाले के मारेपछि त्यहाँदेखि अब मारेर पनि के गर्ने, अब कोखमा त्यसरी जन्मिएपछि अब त्यसरी जन्मियो, जन्मेपछि त अब राम्ररी पालपोषण गर्नु पऱ्यो। अब हाम्रो घरमा धन पनि छैन, केही पनि छैन, केले उपचार गर्ने, कसरी गर्ने, कहाँ ल्याएर गर्ने भन्ने त्यसरी पीडाहरू, त्यसरी दुःखहरू माने, त्यसै पीडाहरू माने, त्यसै दुःखी भएर बसे। त्यसै चरण हामीले गाउँलेहरू आएर सम्झायौँ
उनले चाहिँ पहिलेदेखि नै हो यस्तरी नै साप सर्पहरू, बिच्छीहरू, यो किरा फट्याङ्ग्राहरू, ढुङ्गाहरू खाने यो पहिलेदेखि नै हो?
नै। योभन्दा पनि अब त्यो सानोमा त त्यो कुरो गर्ने कुरो भएन, जस्तो हिँड्न लागेपछि त्यहाँदेखि यसै सबै कुराकानी समाउने, खाने, डर भन्ने केही पनि छैन।
हजुर।
अनि अब सबै अझै पाइ खाने, त्यसै दोहोर्ने, त्यसै बोल्न चाहिँ सक्दिनँ, म मुख बोल्दिनँ।
बोल्न चाहिँ सक्दैन, मुख चाहिँ बोल्न सक्दैन।
हजुर,
फेरि आफ्नो मात्रै होइन कि फेरि लालाबाला पनि कति कहाँ छन् हान्ने गाउँमा, कसैकाले हान्दैन कि उसलाई।
लालाबाला पनि यो केटीलाई हान्दैनन्, गाडी पनि यो गाडीदेखि पनि हुमिन्छ, अनि
लेटिन लेभलको बस आएर रहेछ कि भाइ एउटा,
ए
डर भन्ने केही पनि छैन।
त्यो लेटिन लेभलको बस तलबाट आएछ।
हजुर
अनि यो गएर स्वाट्टै गइछ। अनि जाँदाखेरि अब त्यो बसको मान्छेले त मोरी भनेर भेरेको के, हामीले पनि मोरी भने ठ्याक्कै यसको बसको ठ्याक्कै यो आसनको योमा बिचमा परिछ के, सबक्कै सुत्दिछ।
ए
अनि सुते बस अलि तल गएर फर्केर हेऱ्यो, अनि हेर्दाखेरि ऊ जुरुक्कै उठेर उभिएर आयो कि घर फर्केर। अनि त्यो बसले नि किचेर मारेन, यसलाई बाँच्न लेख्या हो कि के हो कि खै त, बाँच्नै भनेर त होला नि।
है।